सरोकार कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र उत्तम पाण्डे। आदरणीय श्रोता, आज असार 15 राष्ट्रिय धान दिवस। जलवायु मैत्री प्रविधि धानमा आत्मनिर्भरता र समृद्धि भन्ने नाराका साथ 23औं राष्ट्रिय धान दिवस 2083 देशभर मनाइँदैछ। धान हाम्रो खाद्यान्न मध्येको प्रमुख बाली हो। पछिल्लो समय धान उत्पादन हुने क्षेत्र घट्दै गए पनि प्रविधिमा आएको सुधारले उत्पादकत्वमा भने सुधार आएको बताइन्छ। बढ्दो जनसंख्या, घट्दो कृषियोग्य जमिन बीच खाद्य सन्तुलन मिलाउन चुनौतीपूर्ण छ। पछिल्ला वर्षहरूमा जलवायु परिवर्तन, मल बिउको अभाव, श्रमिकको कमी, सिंचाईको समस्या, उत्पादन लागत वृद्धि लगायतले धान खेतीमा झनै चुनौतीहरू देखिएका छन्। यिनै समस्यालाई समाधान गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौं। यही विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका प्रमुख केशव देवकोटा। देवकोटा सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आज राष्ट्रिय धान दिवस, हामी धान दिवस मनाइरहेका छौं। यो दिवस मनाइरहँदाखेरि यसको महत्व के छ? कुराकानीको सुरुवात यसैबाट गरौँ न।
अहिले यो वर्ष हामीले जलवायु मैत्री प्रविधि धानमा आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ 23औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाउन गइरहेका छौं र यसको मूल समारोह हामीले नेपाल कृषि अनुसन्धान परिषदको बाली विज्ञान अनुसन्धान केन्द्र खुमलटारमा मनाउने कार्यक्रम रहेको छ। यसको विशेष गरिकन यो चाहिँ धान दिवस किन मनाउन गइरहेका छौं भन्ने सन्दर्भमा धान चाहिँ हाम्रो प्रमुख खाद्यान्न बाली हो र यसले हाम्रो देशको कुल ग्रास्त उत्पादनमा चाहिँ ठूलो योगदान पुर्याएको छ र अब यो सदियौंदेखि हाम्रा पुर्खाहरूले गर्दै आएको खेती प्रणाली पनि हो। अब यसमा विशेष गरिकन विभिन्न स्थानीय तथा बासनादार धानहरूको चाहिँ नै पहिलेदेखि नै सदियौंदेखि नै यसको चाहिँ खेती हुँदै आइरहेको चाहिँ अवस्था छ। यसको चाहिँ हाम्रो मुख्य खाद्यान्नको स्रोत पनि धान नै हो र हामी खानामा पनि हामीलाई चाहिँ बिहान बेलुका नै हामीलाई चाहिँ भात चाहिँ एसियन कन्ट्रीहरूमा विशेष गरिकन चाहिँ भातको महत्व चाहिँ रहेको छ र भात हामीलाई चाहिँ असाध्यै मनपर्छ र भात मात्रै नभइकन यसबाट चाहिँ विभिन्न चिउराको पनि असाध्यै महत्व छ र यो धानबाट नै बन्छ र यसको चाहिँ पौष्टिक महत्व खाद्य सुरक्षाको मात्रै हिसाबले नभइकन अरू धार्मिक सांस्कृतिक हिसाबले पनि यो धान चामलहरू चाहिँ हाम्रो धार्मिक कार्यहरूमा पनि असाध्यै धेरै प्रयोग हुने चाहिँ गर्दछ र यसको उत्पादन चाहिँ नै हामीले गर्नको लागि हामीलाई राम्रो हावापानी भौगोलिक हिसाबले र हाम्रो हावापानीको हिसाबले पनि यो धान खेती गर्नलाई चाहिँ हामीलाई यो सुइटेबल छ र यसलाई चाहिँ एउटा राष्ट्रिय महत्व दिएर यसको चाहिँ क्षेत्रफल पनि हामीले चाहिँ अरू बालीको तुलनामा चाहिँ यसको क्षेत्रफल पनि बढी छ नेपालमा।
यहाँले वातावरणको कुरा गर्नुभयो नि, यस वर्षको नारा पनि जलवायु मैत्री प्रविधि धानमा आत्मनिर्भरता र समृद्धि भन्ने रहेको छ। यसले कतै धान बाली संकटमा परेको हो कि जलवायु परिवर्तनले गर्दा भन्ने संकेत गर्न खोजेको हो या के अरू कुराहरू छन्?
अब यो धान चाहिँ असाध्यै धेरै पानी चाहिने वाटर लभिङ चाहिने प्लान्ट हो। यो धेरै पानी चाहिन्छ यसलाई यो उत्पादन हुनको लागि। नेपालमा चाहिँ सिँचाइको अझै पनि पर्याप्त रूपमा चाहिँ सिँचाइ सुविधा चाहिँ पुगेको अवस्था छैन। अझै पनि हाम्रा किसान दाजुभाइहरूले चाहिँ आकाश हेरेर पानी पर्न लाग्यो भनिसकेपछि मात्रै हाम्रो चाहिँ यो खेती हुने चाहिँ अझै यो ट्रेन्ड चाहिँ छ। अब हामी चाहिँ धेरै मौसममा हाम्रो चाहिँ रेनफलमा चाहिँ आधारित धान खेती प्रणाली, धान खेती चाहिँ हामीले गरिरहेको अवस्था छ र पछिल्लो वर्षहरूमा अहिले विशेष गरिकन चाहिँ रेनफल प्याटर्नमा चाहिँ आएको परिवर्तनले गर्दा हामीलाई चाहिँ यो धान खेती समयमा लगाउनको लागि चाहिँ चुनौती थपिएको छ। अब धान चाहिँ हामीले समयमा लगाउन सकेनौँ, सिजनमा चाहिँ हामीले सिजन छोप्न सकेनौँ भनेदेखि यसको उत्पादन उत्पादकत्व चाहिँ घट्छ र विशेष गरिकन चाहिँ यो बर्खे धानमा चाहिँ धेरै धेरै थरीका बालीहरू, धेरै थरीका जातहरू चाहिँ हामीले लगाउन सकिने अवस्था चाहिँ रहन्छ। यसमा विशेष गरिकन हामीसँग लगभग 140वटा भन्दा बढी चाहिँ जातहरू छन्। यी सबै जातहरू चाहिँ हामीले बर्खे सिजनमा लगाउन सकिन्छ। अब यसमा चाहिँ विशेष गरिकन चाहिँ हाइब्रिड धानहरू, मसिना तथा बासनादार धानहरू, अरू लोकल जात, लोकल धानहरू जो चाहिँ हामीले बर्खा सिजनमा चाहिँ लगाउनु पर्ने हुन्छ। त्यही सिजनमा चाहिँ पानी पर्दैन, त्यही सिजनमा चाहिँ हामीले भने जति चाहिँ हामीले पानी रेनफल चाहिँ हुन सकेन भनेदेखि चाहिँ धानको उत्पादन।
चाहिँ घट्छ। र अहिले यो ट्रेन्डलाई हेर्दाखेरिमा 2-3 वर्षदेखि चाहिँ यो असार साउनमा जुन हाम्रो नर्मल सिजन हो धान लगाउने, त्यो सिजनमा चाहिँ पानी पर्न सकिरहेको अवस्था छैन, पर्याप्त मात्रामा पानी पर्न सकेको अवस्था छैन। त्यस कारणले गर्दाखेरिमा चाहिँ हाम्रो उत्पादन चाहिँ घट्ने चाहिँ हामीलाई चिन्ता छ। यद्यपि हामीसँग चाहिँ सिँचाइ सुविधाहरू नभएको त होइन, हामीसँग लगभग 30-25% चाहिँ सिँचाइ सुविधाहरू छ। तैपनि हाम्रो चाहिँ अझै धेरै चाहिँ हाम्रा बारी ल्यान्ड रेनफललाई चाहिँ आधार मानेर खेती गर्नुपर्ने भएको हुनाले हाम्रो उत्पादन घट्छ कि भन्ने चाहिँ हामीलाई चिन्ता हो होइन।
हजुर हजुर
अब यसमा चाहिँ विशेष गरिकन दक्षिण एसियाली मुलुक सहित नेपालमा सुक्खाको प्रकोप चाहिँ बढाउन सक्ने आकलन चाहिँ गरिएको छ। किनभने यो 26 को मध्यबाट चाहिँ एल निनोको प्रभाव चाहिँ सुरु भइसकेको भन्ने चाहिँ एउटा अध्ययनले देखाएको छ होइन, विभिन्न अध्ययनहरूले। अब यसमा चाहिँ के भने यो समुद्री सतह चाहिँ घट्ने कारणले गर्दाखेरिमा चाहिँ रेनफलको एउटा प्याटर्न हो, त्यो प्याटर्नलाई चाहिँ बिगार्छ र कम पानी पर्छ भन्ने चाहिँ नि कुराहरू चाहिँ छ। अब यही जलवायु परिवर्तनको चाहिँ नकारात्मक प्रभावलाई चाहिँ न्यूनीकरण गरी होइन दिगो उत्पादन प्रणाली चाहिँ अपनाउनु पर्ने जरुरी चाहिँ छ। अब यसमा चाहिँ हामीले थोरै थोरै कामहरू चाहिँ गरेका छौँ। जस्तै हामीले चाहिँ सुक्खा सहने जातहरूको विकासहरू भएको छ र अरू प्रविधिहरू जस्तै डाइरेक्ट सिडेड राइस भन्छौँ हामी, सिधै धानलाई चाहिँ छर्ने प्रविधिहरू त्यस्तो पनि हामीले चाहिँ त्यस्तो किसिमको विकासहरू भएको छ। जस्तै अब अर्को चाहिँ अल्टरनेट वेटिङ ड्राइङ भन्छौँ, एसआरआई प्रविधिहरू छन् होइन। यस्ता थुप्रै प्रविधिहरूको चाहिँ विकास चाहिँ भएको छ। अब हामीले चाहिँ पानी परेको बेलामा पानीलाई जम्मा गरेर ठुल्ठुला पोखरीहरू बनाएर अनि हामीलाई चाहिएको बेलामा चाहिँ सिँचाइ गर्ने र धान रोप्ने भन्ने त्यस्तो किसिमका प्रविधिहरू चाहिँ विकास चाहिँ भएका छन्।
हजुर
अब यसमा नै बढी जोड गरेर अब जलवायु मैत्री चाहिँ प्रविधिहरू हामीले अपनाउनु पर्छ। त्यो भयो भने मात्रै हामीले चाहिँ धान खेती चाहिँ हामीले समयमा लगाउन सकिन्छ। यो पटकको चाहिँ उद्देश्य हो सर, यो नाराको उद्देश्य चाहिँ त्यही नै हो।
हजुर। आज असार 15 राष्ट्रिय धान दिवस अथवा रोपाई महोत्सव मनाइरहँदाखेरि नेपालमा अहिलेसम्म कति रोपाई हुन सकेको छ? जति हुनुपर्ने त्यति हुन सकेको छ कि छैन? कति क्षेत्रफलमा हुन सकेको छ तथ्याङ्कसँग?
अब आजको मितिसम्म चाहिँ लगभग 12% चाहिँ धान रोपाइँ भइसकेको छ। गत वर्ष यही सिजनमा आजको यही 15 गतेसम्ममा लगभग 15% धान रोपाइँ भइसकेको थियो। हामी 3% अझै कम छ रोपाइँ। यो वर्ष पोहोरको भन्दा अलिकति चाहिँ कम भएको चाहिँ हामीले रेकर्ड राखेका छौँ।
के कारणले होला सर यस्तो?
अब यो चाहिँ मुख्य गरिकन के छ भने हाम्रो मधेस प्रदेशमा चाहिँ धानको क्षेत्रफल धेरै छ। मधेसमा चाहिँ के हुन्छ भने अहिले भर्खर चाहिँ नर्सरी गर्ने बेला, नर्सरी राख्ने बेला भएको छ। रोपाइँ मधेसमा चाहिँ धान रोपाइँ चाहिँ कम भएको छ। सुदूरपश्चिम र कर्णालीमा चाहिँ यसको प्रतिशत चाहिँ धेरै छ, तर त्यहाँ चाहिँ एरिया कम छ होइन। त्यस कारणले गर्दाखेरिमा एउटा त्यो कारण हो। अर्को चाहिँ पानी नपरेर, पानी अहिले चाहिँ त्यति मूल फुट्ने गरेर पानी परेको छैन, पानी नै परेको छैन वास्तवमा भन्ने हो भने। हाम्रो जेठको अन्तिमबाट चाहिँ मनसुन सक्रिय हुनुपर्ने, मनसुन त भित्रिएको छ तर त्यति सक्रिय रूपमा चाहिँ मनसुन चाहिँ आइरहेको अवस्था छैन। रेनफल चाहिँ त्यति सक्रिय रूपमा चाहिँ आइरहेको अवस्था छैन। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो धान रोपाइँ चाहिँ कम प्रतिशतमा चाहिँ रोपाइँ भइरहेको अवस्था छ।
नेपाल धानमा आत्मनिर्भर छ छैन, या कति आयात गर्नुपर्छ या कति निर्यात गर्छ, के छ स्थिति?
गत वर्षको कुरा गर्ने हो भने हाम्रो चाहिँ लगभग 14,20,000 हेक्टरमा चाहिँ हाम्रो खेती भएको थियो गत साल। उत्पादन चाहिँ 59,55,000 हामीले रेकर्ड गरेका थियौँ होइन, हाम्रो मन्त्रालयको रेकर्ड अनुसार।
हजुर
अब अहिले चाहिँ त्यो एरिया घटेर 13,82,000मा मात्रै धान खेती हुने चाहिँ नि हामीले आकलन गरेका छौँ। अब यसले गर्दाखेरिमा हाम्रो एरिया नै घटेको छ र अब हामीले समयमा चाहिँ धान लगाउन सकेनौँ भने यो वर्ष पनि धान को चाहिँ उत्पादन चाहिँ घट्ने अनुमान चाहिँ अहिले नै गरिएको छ। अब यसमा चाहिँ के छ भने धान चाहिँ हामी चाहिँ आत्मनिर्भर छैनौँ। अहिले हामीलाई 10 लाख मेट्रिक टन चाहिँ धान नपुग चाहिँ छ। धान चामलको कुरा गर्दाखेरिमा चाहिँ लगभग 42 अरबको चाहिँ धान आयात हुने, वार्षिक 42 अरबको चाहिँ धान आयात हुने ट्रेन्ड देखिन्छ। यो वर्ष पनि जेठसम्म 38 अरबको चाहिँ धान चामल चाहिँ आयात भइरहेको अवस्था छ। र यसमा चाहिँ के छ भने हाम्रो धानहरू चाहिँ छिमेकी मुलुकहरूले चाहिँ धान लाने तर त्यसको रेकर्ड चाहिँ नहुने, त्यसले गर्दाखेरिमा पनि हाम्रो धान चाहिँ लस भइरहेको अवस्था छ। हाम्रो र अर्को कुरा चाहिँ धान चाहिँ यो चिउरामा पनि उल्लेख्य रूपमा चाहिँ यो चिउरामा पनि प्रयोग हुने भएको हुनाले चाहिँ हामीलाई चाहिँ यो धानको चाहिँ डिफिसिट जस्तो देखिन्छ। यसमा चाहिँ विशेष गरिकन के छ भने हामीले हाम्रा चाहिँ अहिले किसान दाजुभाइ दिदीबहिनीहरूले हाइब्रिड धानमा चाहिँ बढी आकर्षण भएको देखिन्छ। हाइब्रिडको चाहिँ उत्पादन हाम्रो खुला सेची जातभन्दा चाहिँ बढी नै छ।
हजुर,
त्यसले गर्दाखेरिमा अलिकति उत्पादकत्व बढेर चाहिँ हामीलाई केही सरप्लस हुन्छ कि भन्ने आशा पनि हामीले गरेका छौँ। र अर्को कुरा चाहिँ हाम्रो सहरमा बस्ने विशेष गरी काठमाडौँ, पोखरा अरू सहरी इलाकामा बस्ने मानिसहरूले चाहिँ यो मसिना बास्नादार धानहरूको चाहिँ बढी रुचाएको हुनाले त्यसको उत्पादन चाहिँ कम छ र त्यो मसिना बास्नादार धान चाहिँ बढी आयात गर्नुपर्ने चाहिँ हामीलाई बाध्यता छ।
त्यसो भए हामीसँग एकिन तथ्याङ्क छैन, किनभने ग्रामीण क्षेत्र अथवा तराईतिरबाट खुल्ला सिमानाको कारणले गर्दाखेरि भारततर्फ चाहिँ हाम्रो धान जान्छ, त्यो रेकर्ड हामीसँग छैन। आयात हुने रेकर्डले गर्दा मात्र हामी चाहिँ धान अपुग हो। त्यसो भए
त्यसलाई अलिकति थोरै थोरै त्यसमा सत्यता छ, त्यसमा चाहिँ थोरै सत्यता छ।
हजुर,
अब हामीसँग ठ्याक्कै त्यसको चाहिँ डाटा चाहिँ हामीसँग आधिकारिक डाटा त्यस्तो छैन होइन। त्यो भएको हुनाले हामीले हाम्रै यहाँको चाहिँ उत्पादनले हामीलाई चाहिँ पुग्छ भन्ने नै हो हाम्रो चाहिँ दाबी। तर त्यो चिउरामा प्रयोग हुने र अनाधिकृत रूपमा चाहिँ धानहरू चाहिँ जाने र पछि चामल बनेर आउने होइन, सस्तोमा चाहिँ धान किन्ने र पछि चाहिँ चामल महँगोमा भएर चाहिँ आउने इन्डियाबाट भन्ने त्यस्तो किसिमको केही क्वान्टिटीमा चाहिँ त्यो भएको हुनाले त्यसले चाहिँ हामीलाई अलिकति चाहिँ असर चाहिँ गरेको छ।
यहाँले रोपाइँको कुरा गर्नुभयो नि, गत वर्षभन्दा 3% रोपाइँ कम भएको छ। यसले गर्दाखेरि उत्पादनमा के असर पर्छ कि त्यसलाई व्यवस्थित गर्नको लागि किसानहरूले कुन कुन उपायहरू अपनाउन सक्छन्?
होइन, अहिले नै हामीले चिन्तित हुनुपर्ने अवस्था त होइन। हामी चाहिँ नि यो धान साउनको 15 गतेसम्म 20 गतेसम्म लगाउँदाखेरिमा पनि उत्पादन र उत्पादकत्वमा खासै फरक पर्दैन। एउटा कुरा चाहिँ के हुन्छ भने बिरुवा धेरै पुरानो भयो, जस्तै भनौँ न एक महिनाभन्दा बढीको बिरुवा बिउ लगायौँ भनेदेखि, ट्रान्सप्लान्ट गऱ्यौँ भनेदेखि चाहिँ त्यो उत्पादन चाहिँ घट्छ। र अब हामीले यस्तो अवस्थामा चाहिँ यदि साउनमा हामीले धान लगाउने हो भने असारमा चाहिँ हामीले बिउ राख्नुपर्ने हुन्छ। र किसानहरूको चाहिँ ट्रेन्ड के हुन्छ भने पहिले नै जेठमा नै बिउ राख्ने चलन चाहिँ हुन्छ होइन। त्यसले गर्दाखेरिमा चाहिँ बिउ बुढो हुन्छ, बिउ बुढो भयो भने उत्पादन चाहिँ घट्छ। त्यो कुरा हामीले किसान दाजुभाइले चाहिँ बुझ्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ के हुन्छ भने धानमा चाहिँ यो नर्सरी गर्दाखेरिमा हिले बियाड भन्दा धुले बियाड चाहिँ राम्रो हुन्छ र हामीले धुले बियाडको लागि पानी पनि त्यति धेरै चाहिँदैन र हामीले चाहिँ धुले बियाड राख्न सक्यौँ भनेदेखि उत्पादन हामीले बढाउन सक्छौँ।
हजुर,
अर्को चाहिँ के हो भने किसान दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले चाहिँ उन्नत बिउको प्रयोग गर्नु पर्यो। हामीसँग थुप्रै त्यस्ता चाहिँ विकास गरिएका जातहरू छन्, हाइब्रिड जातहरू छन्। यस्ता उन्नत जातहरू, हाइब्रिड जातहरूको चाहिँ हामीले प्रयोग गर्न सक्यौँ भने हाम्रो उत्पादन चाहिँ बढ्न सक्छ, बढ्छ। र अर्को कुरा हाम्रो माटो चाहिँ असाध्यै चाहिँ अस्वस्थ भइसकेको अवस्था छ। प्रशस्त मात्रामा हामीले प्राङ्गारिक मलहरू चाहिँ माटोमा हाल्नु पर्यो। प्राङ्गारिक मल हाल्यौँ भनेदेखि हामीले हालेको रासायनिक मल पनि बिरुवाले राम्रोसँग लिन सक्छ। र प्राङ्गारिक मलहरू हाल्ने चलन चाहिँ एकदमै कम भएको छ। अहिले गाईबस्तुहरू पाल्ने चलनहरू एकदमै कम भएको छ, छोडिसकेको अवस्था छ। र प्राङ्गारिक मल चाहिँ हामीले माटोमा हाल्नुपर्छ। जस्तै अब हरियो मलहरू, ढैँचाहरूको प्रयोग गर्ने यस्तो किसिमको कामहरू गर्यौँ भनेदेखि चाहिँ हाम्रो माटो स्वास्थ्य राम्रो हुन्छ। माटोको स्वास्थ्य राम्रो भयो भने अनि बिरुवाले चाहिँ माटोबाट चाहिँ खानेकुराहरू लिन सक्छ। यसले गर्दा उत्पादन र उत्पादकत्व बन्न सक्छ। र हामीले चाहिँ हाइब्रिड र उन्नत जातहरूको प्रयोग गर्यौँ भने मात्रै पनि 15 देखि 20% चाहिँ उत्पादन र उत्पादकत्व बढाउन सकिन्छ भन्ने चाहिँ छ। त्यस कारणले गर्दा यी कुराहरूमा अब विशेष गरिकन चाहिँ अरू प्रविधिहरू जस्तै अब पानी छैन भनेदेखि चाहिँ पानीको अभाव छ भने हामीले त्यसलाई अल्टरनेट वेटिङ ड्राइङ भन्छौँ। केही समय पानीमा भिजाउने, त्यसपछि 2-4 8-10 दिन जति हामीले त्यसलाई छोडिदिने र फेरि पानी पट्याउने, त्यसरी चाहिँ नि त्यस्ता किसिमका प्रविधिहरू अपनाएर पनि हामीले चाहिँ धान खेती गर्न सकिन्छ। अर्को चाहिँ हाम्रा सुक्खा सिरिजका धानहरू चाहिँ छन्, थुप्रै सुक्खा सिरिजका धानहरू चाहिँ छन्, हामीसँग बिउ पनि उपलब्ध छ। र त्यस्ता किसिमका सुक्खा सिरिजका जुन सुक्खा हुने समय सुक्खा भयो भने त्यस्ता किसिमका बिउहरू पनि हामीले चाहिँ लगाउनु पर्ने हुन्छ।
हजुर,
यस्तो गर्न सक्यौँ भनेदेखि चाहिँ हाम्रो उत्पादन र उत्पादकत्व चाहिँ बढाउन सकिन्छ।
यहाँले यो भन्दै गर्दाखेरि जुन रैथाने किसिमका जातहरू छन् नि ती लोप भइरहेका छन्। हिजोको दिनमा तिनै जातहरूले पुगिरहेको अवस्था थियो, किनभने सुक्खा ठाउँमा पनि उत्पादन हुन सक्ने, कोही दुईचोटि पनि उत्पादन गर्न सकिने यस्ता किसिमकाहरू थिए। अहिले हाइब्रिडमा मात्र भर पर्दाखेरि कतै धान खेती सङ्कटमा पर्ने हो कि भन्ने आशंकाहरू पनि छन्।
अब यसमा चाहिँ पहिला हजुर 20-22 वर्ष पहिला हामी बेसी टाढहरूमा घैया खेती हुन्थ्यो। हाम्रो सुक्खामा पनि सुक्खा सिजनमै हुने हो त्यो। जेठमा चाहिँ हामीले वैशाख जेठमा चाहिँ घैया छर्थ्यौँ। घैया छरेर घैयाको पनि राम्रो उत्पादन हुन्थ्यो। अहिले त्यो ट्रेन्ड चाहिँ घट्दै गइरहेको छ। अहिलेको यो मौसमको परिवर्तनले मौसम जुन 1-2 वर्षको मौसमको ट्रेन्ड हेर्दाखेरिमा चाहिँ फेरि घैया लगाउनु पर्ने हो कि घैया खेतीमा हामीले जोड गर्नुपर्ने हो कि भन्ने चाहिँ हामीले देखिरहेका छौँ। र अर्को मसिना तथा बास्नादार धानहरू को चाहिँ अहिले माग चाहिँ असाध्यै, मैले अघि पनि भने, माग असाध्यै धेरै छ र यी हाडी पनि हुन्छन्, यिनीहरू चाहिँ सुक्खा सहन सक्ने पनि हुन्छन् र यिनीहरू चाहिँ थोरै धेरै थोरै चाहिँ उत्पादन दिने खालका पनि हुन्छन्। यिनीहरूको चाहिँ उत्पादन क्षेत्रफल चाहिँ बढाउनु पर्ने आवश्यकता छ र यो क्षेत्र यसलाई चाहिँ मध्यनजर गरेर नेपाल सरकारले कृषि मन्त्रालयले मसिना तथा बास्नादार धानको प्रवर्धन गर्ने, रैथाने बालीहरूको प्रवर्धन गर्ने भनेर सशर्तमा स्थानीय तहहरूमा कार्यक्रम पनि पठाएको छ। स्थानीय तहहरूले यस्ता बाली जातहरूको चाहिँ प्रवर्धन गर्ने कार्यक्रमहरू चाहिँ गरिरहनु भएको छ र यसलाई हजुरले भन्नुभएको कुरो एकदम ठिक हो। यस्ता बालीहरूको उत्पादन र क्षेत्रफल चाहिँ बढाउन आवश्यक छ र यिनीहरू चाहिँ हाम्रा जलवायु मैत्री बालीहरू हुन्, जातहरू हुन् र यिनीहरूको चाहिँ हामीले चाहिँ केही त्यस्ता बालीहरू जातहरूको चाहिँ दर्ता पनि गरिसकेको अवस्था छ र हामीले दर्ता गरिसकेपछि त्यसलाई किनबेच गर्न पनि पाइन्छ। त्यो कामहरू चाहिँ हाम्रो स्थानीय तहहरूले केही मात्रामा चाहिँ गरिरहनु भएको छ र यस्ता बाली यिनीहरूको चाहिँ चामल, यिनीहरूको चाहिँ धान चाहिँ असाध्यै प्रिमियम मूल्यमा पाइरहेको पनि किसानहरूले प्रिमियम मूल्यमा पनि पाइरहेको अवस्था छ।
हजुर
थोरै उत्पादन भए पनि यसले चाहिँ प्रिमियम मूल्य चाहिँ पाइरहेको अवस्था छ।
हजुर,
त्यस कारणले गर्दाखेरिमा यस्ता बाली जातहरूलाई पनि संरक्षण गर्नुपर्छ, यिनीहरूको चाहिँ सूचीकरण दर्ता गर्नुपर्छ र यिनीहरूलाई चाहिँ व्यवसायीकरणमा लानुपर्छ भन्ने चाहिँ राज्यको सोच छ। हामी त्यसमा चाहिँ आभार छौँ।
राज्यको प्राथमिकतामा धान खेती नपरेको हो कि भन्ने कुराहरू पनि आइरहेका छन्, किनभने खेतीयोग्य जमिन घट्दैछ, धानको माग बढी भइरहेको छ। यस्तो अवस्थामा धानलाई चाहिँ जहाँ जहाँ सिँचाइ उपलब्ध छ त्यहाँ दुई पटक पनि लाउने व्यवस्था अथवा चाहिँ धान खेती गर्ने किसानलाई थप केही सुविधाका कुराहरू ती हुनुपर्नेमा मलको अभाव, सिँचाइको अभाव यावत समस्याहरू देखिन्छन्। यसो हो भने त धान खेती सङ्कटमा पर्न सक्छ नि अहिलेको अवस्था रह्यो भने त।
यसमा चाहिँ के छ भने गत वर्ष हामीले कृषि मन्त्रालयले हजुरले भने जस्तै दुई खेती धान गर्नुपर्छ, चैते धानको क्षेत्रफल बढाउनुपर्छ। अहिले लगभग चैते धान चाहिँ 1 लाख हेक्टरमा खेती भइरहेको अवस्था छ। अब यसलाई चाहिँ बढाएर 2 लाख हेक्टर हामीले थप गर्न सक्यौँ भने, 2 लाख हेक्टर चाहिँ थप गर्न सक्यौँ भनेदेखि चाहिँ 10 लाख मेट्रिक टन धान उत्पादन गर्न सकिन्छ। त्यो चाहिँ हामीलाई अपुग धान त्यति नै हो भनेर चाहिँ हामीले कार्यक्रम चाहिँ तय गरेका थियौँ।
हजुर
तर त्यति धेरै चाहिँ किसानहरूको चैते धानमा आकर्षण छैन। किन छैन भने यो चैते धान चाहिँ चैते धानको चाहिँ नि यसले चाहिँ प्राइस नपाउने, अनि यो बर्खाको सिजनमा चाहिँ काट्नुपर्ने, एउटा ड्राइङको समस्या हुने, बादल लाग्ने, धेरै बादल लाग्छ यतिखेर, अनि सुकाउनको समस्या भएको कारणले गर्दाखेरिमा चाहिँ अनि भण्डारणको समस्याको कारणले गर्दाखेरिमा चाहिँ किसानहरूले चैते धानलाई त्यति मन पराएको अवस्था छैन। र अब चैते धानमा चाहिँ हामीले के भनिरहेका छौँ भने हाम्रा अनुसन्धान केन्द्रहरूलाई यसलाई चाहिँ जेठमै पाक्ने छोटो अवधिको र मसिना तथा बास्नादार र धेरै फल्ने जात चाहिँ नि विकास हुनु पर्यो, जसले गर्दाखेरिमा चाहिँ हामीले दुई खेती धान लाउन सकिन्छ, जसले गर्दाखेरिमा चाहिँ हाम्रो चाहिँ जुन डिफिसिट हो, धानको डिफिसिट हो, धान चामलको, त्यो डिफिसिटलाई पूर्ति गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले यसलाई जोरदार रूपमा उठाइरहेका छौँ। र हजुरले भन्नुभएको कुरो राज्यले चाहिँ धान खेतीमा चाहिँ जुन त्यति ध्यान दिएको छैन भन्ने कुराहरूमा चाहिँ हामीले हजुरले भने जस्तो ठ्याक्कै चाहिँ त्यति धेरै चाहिँ हाम्रो लगानी चाहिँ हुन सकिरहेको अवस्था छैन। किनभने हाम्रो धानको लागि मुख्य चाहिने चिज के हो त भन्दा धान लगायत अरू बालीहरूको लागि पनि मुख्यतः पहिला चाहिँ एउटा राम्रो बिउ, राम्रो चाहिँ जात नै चाहियो, त्यसपछि गएर सिँचाइ चाहियो। अब सिँचाइ चाहिँ हाम्रो कन्ट्रोलमा चाहिँ छैन, सिँचाइ मन्त्रालय छुट्टै छ, होइन। त्यसपछि गएर चाहिँ मल चाहियो। मल चाहिँ हामीले हाम्रो देशमा बन्दैन, बाहिरबाट ल्याउनुपर्छ। किसानले भने जति मल पाउँदैन। उसले खानुपर्ने, उसलाई चाहिनुपर्ने बिरुवाको लागि चाहिने चाहिँ न्युट्रिएन्ट कति हो होइन, न्युट्रिएन्ट अनुसार चाहिँ चाहिने जति चाहिँ हामीले दिनुपर्ने हुन्छ। अनि बिरुवाले चाहिँ चाहिने जति न्युट्रिएन्ट चाहिँ पाउँदैन, न्युट्रिएन्ट चाहिने जति न्युट्रिएन्ट पाएन भने त्यसरी त्यो चाहिँ हेल्दी हुँदैन, त्यो राम्रोसँग चाहिँ बढ्दैन, त्यसले भने जति चाहिँ पोटेन्सियल रूपमा चाहिँ उत्पादन दिन सक्दैन। त्यस कारणले गर्दाखेरिमा यी यावत कुराहरू चाहिँ छन्। यो सबै कुरा मिलाउन सक्यौँ भनेदेखि चाहिँ हामीसँग जातको कमी छैन। मल र सिँचाइलाई हामीले मिलाउन सक्यौँ र किसानहरूलाई चाहिँ यान्त्रिकरणमा अब अहिले चाहिँ लेबर असाध्यै कम छ। हाम्रा चाहिँ गाउँका चाहिँ खेतहरू सबै बाँझा भइसकेका छन्। हाम्रो ठुलो जनशक्ति चाहिँ जुन श्रम गर्ने जनशक्ति बाहिर छ, बाहिर गएर श्रम गरिरहेको छ। भनेपछि अब यस्ता यी कुराहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि हामीले यान्त्रिकरणमा जानुपर्छ। यान्त्रिकरणमा जानलाई हामीसँग चाहिँ चक्लाबन्दी छैन, चक्लाबन्दी चाहिन्छ। चक्लाबन्दी गरेर हामीसँग टुक्रे टुक्रे जमिनहरू छ, हामीसँग चाहिँ 2 कट्ठा 5 कट्ठा जमिन छ होइन तराईमा। अब पहाडमा त हामीले चाहिँ साना साना मिनी टिलरहरू ट्र्याक्टरहरूबाट हामीले खेतीपाती गरेर चाहिँ गरिरहेको अवस्था छ। भनेपछि हामी अलिकति चाहिँ यसलाई ल्यान्डलाई चाहिँ कन्सोलिडेटेड गरेर चक्लाबन्दी गरेर हामीले चाहिँ यान्त्रिकरणमा चाहिँ जानुपर्ने, लेबर यो अलिकति चाहिँ लागतलाई चाहिँ घटाउनु पर्ने र राज्यले चाहिँ के भनेदेखि यसलाई यो एउटा चाहिँ धान गहुँ मकै भन्ने चिज चाहिँ कस्तो हो भने यो प्रोटेक्टिभ एग्रिकल्चर हो, प्रोटेक्टिभ चाहिँ कृषि हो, यसलाई बचाएर राख्नुपर्छ। एक माना उत्पादन गर्नलाई एक पाथी लगानी गर्नुपर्छ राज्यले। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो असाध्यै हाम्रै देशको उत्पादन हामी खाने हो, हाम्रै चाहिँ यहाँका शुद्धोधन काला नमक, काला नुनिया, त्यसपछि गएर जोरायल बासमती होइन, यस्ता यस्ता चाहिँ हाम्रा पुराना हाम्रा चाहिँ लोकल जातहरू बासनादार चामलहरू चाहिँ हामीले एकले अनदी यस्ता यस्ता जातहरू चाहिँ हामीले खाने हो भने हामीले चाहिँ यस्ता बालीहरूलाई जोगाएर यस्ता बालीहरूको चाहिँ उत्पादन र उत्पादकत्व यसको क्षेत्रफल चाहिँ बढाउन चाहिँ आवश्यक छ।
हामी कुराकानीको अन्त्यमा पुगेका छौँ।
हजुर,
आगामी केही वर्षमा नेपालको धान खेतीलाई प्रतिस्पर्धी र दिगो बनाउनको लागि यहाँ एउटा विज्ञको रूपमा के सुझाव दिनुहुन्छ?
अब मुख्य कुरो मैले धेरै कुराहरू भनिसकेको छु। यसमा चाहिँ राज्यले मैले भनिहालेँ यसलाई एउटा प्रोटेक्टिभ एग्रिकल्चरको रूपमा, प्रोटेक्टिभ कृषिको रूपमा चाहिँ हेर्न जरुरी छ।
हजुर
यसमा चाहिँ लगानी, राज्यको लगानी चाहिँ बढाउन जरुरी छ। पहिला चाहिँ किसानहरूले आवश्यकताको आधारमा चाहिँ आफूलाई आवश्यक भएर चाहिँ खेती गरेको अवस्था थियो भने अहिले किसानहरूलाई आवश्यक छैन। खेती गर्नको लागि किसानलाई आवश्यक छैन, किनभने प्रत्येक घरको एउटा सदस्य चाहिँ विदेश गएको छ र उसले रेमिटेन्स पठाएको छ, पैसा पठाएको छ र त्यो पैसाबाट म बोरा, चामलको बोरा चाहिँ पसलबाट किनेर खान्छु भन्ने चाहिँ उसको दिमागमा चाहिँ छ, उसको कन्सेप्ट छ, त्यस्तो किसिमको कन्सेप्ट बनेको छ। पहिला चाहिँ के थियो त भन्दा केही बोरा पनि गाउँमा पुग्दैन थियो। तपाईँको चाहिँ यो बाटोघाटोको समस्याले, यातायातको असुविधाको कारणले गर्दा त्यहीँ भएको उत्पादन चाहिँ खानुपर्ने बाध्यता थियो। अहिले त्यो बाध्यता पनि हटेको छ। सबै चाहिँ जिल्लाहरूमा, सबै पालिकाहरूमा चाहिँ यातायात पुगेको छ। ती चाहिँ चामलका बोराहरू चाहिँ पुगेका छन्। त्यस कारणले गर्दा उसलाई चाहिँ म खेतीपाती गर्नुपर्छ भन्ने चाहिँ त्यो आवश्यकतै छैन, आवश्यकतै छैन। उसलाई चाहिँ पैसा विदेशबाट आएको छ, उसले चाहिँ चामल किनेर खान सक्छ। अब पहिलो काम चाहिँ के गर्नु पर्यो भने उसलाई मैले यो खेती गर्नुपर्छ भन्ने चाहिँ राज्यले बनाउनै पर्छ। अब राज्यले अलिकति चाहिँ फोर्स गर्नै पर्छ। फोर्स गरेर, राज्यले फोर्स गरेरै धान मात्रै होइन, अरू मकै, गहुँ, तरकारी, अरू बालीहरूको लागि पनि हामीले खेती, जुन कृषि, मैले कृषिको कुरा गरिरहेको छु, कृषिलाई चाहिँ राज्यले फोर्स गरेर चाहिँ खेती गर्न चाहिँ लाउनु पर्छ। ती किसान दाजुभाइहरूलाई चाहिँ हामीले खेती गर्न लगाएनौँ भनेदेखि हामी जुन सहरमा बस्ने मानिसहरू हो, जसले किनेर खानुपर्ने मानिसहरू हो, हामी चाहिँ एकदमै परनिर्भर हुन्छौँ। हाम्रो उत्पादन चाहिँ हामीले खान पाउँदैनौँ। त्यस कारणले गर्दा यसमा चाहिँ सबै सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकारले चाहिँ यसमा ध्यान दिएर क्रप स्पेसिफिक, विशेष गरिकन धान, मकै, गहुँमा चाहिँ आधारित रहेर त्यस्ता किसिमका कार्यक्रमहरू बनाउनु पर्यो, त्यस्ता किसिमका प्रोजेक्टहरू बनाउनु पर्यो र किसानहरूलाई चाहिँ अलिकति चाहिँ सहुलियत, सिँचाइमा सहुलियत, त्यसपछि गएर मलमा सहुलियत, माटो सुधारको लागि चाहिँ सहुलियत, त्यस्ता किसिमका कार्यक्रमहरू चाहिँ राज्यले गर्नुपर्छ भन्ने चाहिँ भन्न चाहन्छु म।
हजुर, हुन्छ सर, आजको यो महत्वपूर्ण दिनमा हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका प्रमुख केशव देवकोटासँग। यसै कुराकानी सँगसँगै सरोकार कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र उत्तम पाण्डेलाई धन्यवाद दिँदै म मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।